མ ལ སྐྱབས སུ མཆིའོ། སངས རྒྱས ལ སྐྱབས སུ མཆིའོ། ཆོས ལ སྐྱབས སུ མཆིའོ། དགེ འདུན ལ སྐྱབས སུ མཆིའོ། དེང ནས སྲོག གཅོད མི བྱ ཞིང། གཞན གྱི ནོར ཡང བླང མི བྱ། འཁྲིག པའི ཆོས ཀྱང མི སྤྱོད ཅིང། རྫུན གྱི ཆོས ཀྱང མི སྨྲའོ། རྒྱུ ནི མང པོ ཉེར བསྟེན པའི། ཆང ནི ཡོངས སུ སྤང བར བྱ།
नमस्कार। धर्म टेलिभिजनको विशेष कार्यक्रम धर्म आदर्श महाअभियानमा स्वागत गर्दछु। म टेकबहादुर तामाङ। आदरणीय दर्शकवृन्द, धर्म आदर्श महाअभियान के हो र धर्म आदर्श महाअभियानबाट हामीले कसरी फाइदा लिन सकिन्छ र यसको विशेषता के हुन्, यसको उद्देश्य के हुन् भन्ने विषयमा आज हामी विशेष अन्तर्संवाद गर्नेछौँ। धर्म आदर्श महाअभियान विगत केही समयदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको छ र यो अभियानलाई विश्वव्यापी लैजाने तयारी पनि भइरहेको छ र आगामी वैशाख महिनामा अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा नेपालको राजधानी काठमाडौँमा यसको विशेष कार्यक्रम पनि आयोजना हुँदैछ र यो कार्यक्रमलाई विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमा जानकारी गराउनको लागि आगामी चैतको 15 गते विशेष कार्यक्रम पनि हुँदैछ। यस सन्दर्भमा धर्म आदर्श महाअभियानकै बारेमा विशेष अन्तर्संवादको लागि यस अभियानका प्रमुख अभियन्ता गुरु हुनुहुन्छ, उहाँ अभियन्ता पनि हुनुहुन्छ र यसका विशेष गरी विचारक हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ खेन रिम्पोछे सोनाम घिर्मी, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ गुरु?
नमस्ते। हजुर, एकदमै आरामै छ।
हजुरलाई कार्यक्रममा स्वागत गर्दछु। यो धर्म आदर्श जुन महाअभियान यहाँले जुन विचारको रूपमा ल्याउनुभयो, यसका केही क्याम्पेनहरू पनि चलाइरहेको छ, चलि पनि रहेको छ, तर यसलाई जुन रफ्तारमा लानु पर्ने हो त्यो रफ्तार अब लिने तयारी छ। तर यो रफ्तार लिनुभन्दा अगाडि यो आम दर्शकहरूलाई धर्म आदर्श भनेको के हो र धर्म आदर्श महाअभियान भनेको के हो भन्ने विषयमा यहाँले विस्तार रूपमा बताइदिनुहुन्छ कि गुरु?
हजुर, यहाँलाई धेरै धेरै साधुवाद छ। आज धर्म आदर्श महाअभियान जस्ता महत्त्वपूर्ण एउटा जुन एउटा प्रश्न हो मान्छेको माझमा, त्यसको बारेमा सोध्नुभयो। धर्म आदर्श भन्नाले भगवान बुद्धको दुईवटा सङ्घ, जुन भगवान बुद्धले आजभन्दा 2500 वर्ष अगाडि विश्वलाई दुईवटा सङ्घमा विभाजन गरेर यो यही लौकिक जीवनमा पनि, यो पृथ्वीमा पनि सुख शान्ति समृद्धि होस् भन्ने उहाँको एउटा ठुलो उद्देश्य सहित उहाँले धम्मोपदेश गर्नुभयो र मान्छेको मृत्यु पश्चात पनि परिनिर्वाण प्राप्त होस् भन्ने उहाँको ठुलो उद्देश्यको साथमा उहाँले धम्मोपदेश गर्नुभएको थियो। अनि भगवान बुद्धको दृष्टिकोणमा संसारको जति पनि हामी मानवहरू छौँ, ती मानवलाई दुईवटा सङ्घमा उहाँले विभाजन गर्नुभएको छ। एउटा भिक्षु भिक्षुणीको सङ्घ जो त्यागी हुनुहुन्छ, प्रव्रज्य धारण गरेका हुन्छन्, र अर्को भनेकै उपासक उपासिका जो सांसारिक जीवनयापन गरेर पनि संसारमा एउटा जिउन चाहन्छन् सुखपूर्वक। त्यसो हुँदाखेरि यहाँ धर्म भन्नाले शील समाधि र प्रज्ञाको मार्ग अनुसरण गरेर जो एउटा पूर्ण रूपमा संसारको एउटा भौतिक सुख शान्तिहरूलाई, भौतिक सुखहरूलाई विशेष गरिकन त्यागेर भिक्षु बनेर, भिक्षुणी बनेर बुद्ध पथलाई अनुसरण गर्छन्, उनीहरूलाई हामीले धर्म भनेका छौँ यहाँनिर। र आदर्श भनेको संसारमा पञ्चशील पालना गरी भौतिक जीवनलाई पनि उहाँहरूले सुख भोग गरेर, भौतिक सुख भोग गर्दै जीवनमा पुण्य सञ्चय गर्दै अनि उहाँहरूले मोक्षको बिस्तारै कामना जुन गर्छन्, उनीहरूलाई हामीले उपासक उपासिकाको सङ्घ हो, उहाँहरूलाई चाहिँ हामीले आदर्श भनेका छौँ। यसरी भिक्षु भिक्षुणीहरू र उपासक उपासिकाहरूलाई हामीले विशेष गरिकन भिक्षु भिक्षुणीले गर्नुपर्ने काम कर्तव्यहरूलाई अझ व्यापक रूपमा संसारभरि उहाँहरूले गर्नुपर्ने कुराहरू व्यापक प्रचार प्रसार गर्ने एउटा अभियान र जसलाई उपासक उपासिका जो हुनुहुन्छ उहाँहरूलाई पनि शिक्षा दीक्षा ज्ञान हुने दिने अभियान जुन हो, त्यो अभियान नै धर्म आदर्श महाअभियान हो, संक्षेपमा भन्नुपर्दा।
हजुर, यो धर्म आदर्श जुन महाअभियानको यसको कुनै विशिष्ट लक्ष्य पनि होला, कुनै एउटा उद्देश्य पनि होला, यसलाई यहाँले कसरी अझै बुझ्ने भाषामा, अझै सरल भाषामा अझै व्याख्या गरौँ न गुरु।
हजुर। धर्म आदर्श महाअभियानको लक्ष्य र उद्देश्य भन्नुपर्दाखेरि विशेष गरिकन हाम्रो जति पनि परिवारहरू हुनुहुन्छ संसारभरिको, हाम्रो मानव समाजको कुनै पनि जात धर्म समुदायका परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई व्यक्तिगत रूपमा र उनको पारिवारिक रूपमा चाहिँ हामीले बुद्ध शिक्षा, सामान्य बुद्ध शिक्षादेखि लिएर महत्त्वपूर्ण शिक्षाहरू हुन्छन्, ध्यानका कुराहरू हुन्छन्, त्यो हामी उहाँहरूलाई सिकाउन खोजिरहेका छौँ यो अभियानको दौरानमा। मुख्य कुरा। दोस्रो नम्बरमा यो व्यक्तिगत कुरा भयो र पारिवारिक कुरा भयो र उहाँहरूलाई हामीले आजभोलिको एउटा यो संसारमा बुद्ध शिक्षा, बुद्ध ध्यानसँग मात्रै जुन एउटा हामीले उहाँहरूको सेवा जुन दिन्छौँ त्यसले पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने आजभोलिको जुन एउटा भौतिक जीवनमा अगाडि बढिरहेका हाम्रो समाजहरू चाहिँ उनीहरू पूजामा विश्वास गर्छन्, त्यस्तै गरिकन अब ज्योतिषमा विश्वास गर्छन्, विभिन्न कुराहरूमा उहाँहरू विश्वास गर्छन्। त्यस कारणले गर्दा उहाँहरूको विश्वास अनुसार घङ्ला घङ्दुल भनिन्छ, जसलाई जस्तो प्रकारको एउटा आवश्यकता छ उनको चित्तलाई शमन गर्नको लागि, उहाँको मनोकामना परिपूर्तिको लागि। त्यसो हुँदाखेरि हामीले ज्योतिषका सेवादेखि लिएर पूजाहरूको सेवादेखि लिएर थुप्रै प्रकारका सेवा पनि हामीले उहाँहरूलाई दिएर चाहिँ हामीले व्यक्ति र परिवारलाई एउटा मार्गदर्शन गर्ने अभियान गरेका छौँ। यो चाहिँ व्यक्ति र परिवार भयो, संसारभरिको यो अभियानको उद्देश्य र लक्ष्य त्यो। र अर्को कुरा के हो भन्दाखेरि बुद्ध धर्मको बारेमा हजार अनि 10,000, 50,000, लाखौँ मानिसलाई राखेर हाम्रो नेपालमा विशेष गरिकन धर्म प्रचारहरू भएको छैन, प्रवचनको श्रृङ्खलाहरू भएको छैन। अहिलेसम्म नेपालमा मानिलिउँ 10,000 मान्छे राखेर अथवा 1,000 मान्छे राखेरै किन नहोस्, भगवान् बुद्धको जीवनी मात्रै पनि भन्ने एउटा घटना पनि घटेको छैन। र गुरु पद्मसम्भवको जीवनी मात्रै, उहाँहरूको उपदेश त परै जाओस्, यस्तो कुनै पनि प्रकारका कार्यक्रमहरू, ठुलो कार्यक्रमहरू हुन सकेको छैन। नेपालमा खालि पूजापाठ अनि तन्त्र मन्त्रका थुप्रै अब कुराहरू हुन्छन्, तर मेन जुन मुख्य रूपमा गर्नुपर्ने हामीले प्रवचन हो, शिक्षा जुन प्रदान गर्ने आर्य अष्टाङ्गिक मार्गको बारेमा, चतुरार्य सत्यको बारेमा, त्यस्तै प्रकारका अब 12 प्रतीत्य समुत्पादको बारेमा जुन महत्त्वपूर्ण शिक्षा हो हामीले पाउनै पर्ने, लिनै पर्ने, ग्रहण गर्नै पर्ने र हामीले जुन दीक्षा हामी प्रदान गर्छौँ गुरुहरूले, त्योहरू पनि हुन सकेको छैन।
यो हुन नसक्नको पछाडिको चाहिँ के चाहिँ कारण छ त? अहिले यहाँ त नेपालमा हेर्ने हो भने त विशाल गुम्बाहरू छन्, अहिले धेरै रिम्पोछेहरू, प्रतिष्ठित लामा गुरुहरू पनि देखिन्छ। चाहिँ यसको कारण चाहिँ किन होला?
यसमा दुईवटा कारण छ। एक नम्बरमा गुरुहरू पनि बिचरा उहाँहरूलाई चाहिँ पूजाको लागि मात्रै बढी जस्तो अनुरोध आउने गर्दछ। त्यसो हुँदाखेरि आफ्नो भक्तजनको अनुरोध अनुसार उहाँहरूले पूजा नै बढी गर्नुहुन्छ। समय समयमा उहाँहरूले प्रवचन गर्ने प्रयास गरे पनि प्रवचनमा त्यति धेरै मान्छेको इन्ट्रेस्ट नभएर पनि हो, एउटा त्यो हो। र दोस्रो नम्बरमा हामीले प्रवचनको जुन सार गर्भित कुराहरू, महत्त्वपूर्ण कुराहरू हामीले जानकारी पस्किएर उहाँहरूलाई एउटा इन्ट्रेस्ट बनाउने कामहरूमा हामीले आफ्नो समय थुप्रै महत्त्वपूर्ण कुराहरू दिनुपर्ने हुन्छ, त्यो हामीले दिन पनि नसक्नुको कारण चाहिँ यो कार्यक्रम हुन सकेको छैन। त्यस कारणले गर्दा हाम्रो धर्म आइडलको अभियानको मुख्य लक्ष्य र उद्देश्य भनेको चाहिँ यस्ता प्रकारका प्रवचनहरू, धेरैभन्दा धेरै प्रवचनहरूको आयोजना गर्ने, ध्यानको शिविरहरूको आयोजना गर्ने, ताकि हामीलाई चाहिने कुरा त्यो हो। र यसको साथसाथै हामीले आजभोलि एउटा आइटीको जमानामा भगवान् बुद्धको जीवनीहरू, पद्मसम्भवको जीवनीहरू, महासिद्धहरूको जीवनी, जसले हाम्रो जीवनमा थुप्रै प्रेरणाहरू सत्कर्म गर्नको लागि प्रेरणा हामीलाई प्राप्त हुन्छ, त्यो प्रेरणा पाओस् भनेर हामीले चाहिँ एउटा जुन एउटा सिरियल हामीले सिरियल बनाउन खोजिरहेका छौँ, टिभी सिरियलहरू बनाउन खोजिरहेका छौँ। त्यस्तै गरिकन बच्चाहरू, सानो सानो बच्चाहरू चाहिँ गेम खेल्नु रुचाउँछन्। साना साना बच्चाहरू अहिलेदेखि बन्दुक बम हानेर अर्कालाई मार्यो भने खुसी हुने त्यस्तो खालको एउटा क्लेशित काममा अभिप्रेरित भइरहेका छन्। त्यस्तो अवस्था त्यो एउटा राम्रो प्रवृत्ति होइन। त्यस कारणले गर्दा हाम्रो बुद्ध शासनमा चाहिँ करुणा दयाहरूको ठुलो एउटा स्थान छ र संसारमा चाहिने करुणा दयाहरू हुन्। त्यस कारणले गर्दा हामीले गेम्सहरू पनि त्यो खालको करुणा र दयामा आधारित भएका मनोरञ्जनात्मक गेम्सहरू पनि हामीले बनाउने उद्देश्यहरू राखेका छौँ यो अभियानमा। अनि यस्तै थुप्रै प्रकारका हाम्रा यो एउटा जस्तै अहिले इन्टरनेसनल बुद्धिस्ट न्युने बुद्धिस्ट इभेन्ट्स भनेका छौँ। यो इभेन्ट्स हामीले गरिरहँदाखेरि संसारभरिको मानिसहरूले निःशुल्क यहाँ आएर ध्यान बस्ने, आफ्नो जुन एउटा प्रकृतिलाई, मनको प्रकृतिलाई चिन्नु सक्ने, पुण्य सम्भार गर्नु सक्ने, मृतकहरूको लागि पनि एउटा प्रार्थना गर्नु सक्ने, यस्ता थुप्रै प्रकारको अवसरहरू चाहिँ अनि प्रदान होस् भनेर हामीले यो इन्टरनेसनल बुद्धिस्ट इभेन्ट्सहरू पनि गर्नको लागि यो अभियान गरेका छौँ।
हजुर दर्शकवृन्द, छोटो विश्रामपछि हामी फेरि आउनेछौँ, हेर्दै गर्नुहोला धर्म टेलिभिजन।
ལ མ ལ སྐྱབས སུ མཆིའོ། སངས རྒྱས ལ སྐྱབས སུ མཆིའོ། ཆོས ལ སྐྱབས སུ མཆིའོ། དགེ འདུན ལ སྐྱབས སུ མཆིའོ། དེང ནས སྲོག གཅོད མི བྱ ཞིང། གཞན གྱི ནོར ཡང བླང མི བྱ། འཁྲིག པའི ཆོས ཀྱང མི སྤྱོད ཅིང། རྫུན གྱི ཆོས ཀྱང མི སྨྲའོ། རྒྱུ ནི མང པོ ཉེར བསྟེན པའི། ཆང ནི ཡོངས སུ སྤང བར བྱ།
हजुर खेम्पोला, यहाँले भन्नुभयो विशेष गरी अहिले बच्चाहरूको पनि अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि मोबाइलमा विभिन्न प्रकारका जुन हिंसाजन्य देखिन्छ, खेल त खेल तर हिंसाजन्यमै बच्चाहरू रमाइरहेको छ। यहाँले एउटा कुरा आदर्श समाज निर्माण गर्ने र त्यसको महाअभियानको प्रारूप चाहिँ अहिले सुरु गर्दै हुनुहुन्छ भने, जबकि अहिलेको टेक्नोलोजी, अहिलेको प्रविधिमा सानो सानो बच्चाहरूलाई पनि त्यो मोबाइल बिना ऊ खाँदा नै खाँदैन, सुत्दा नै सुत्दैन, झगडा गर्छन् र त्यहाँ त्यस्तै प्रकृतिको गेमहरू छन्। यो एउटा जुन चुनौती जस्तो उपस्थिति भएको छ, यो चुनौतीलाई तपाईँको धर्म आदर्श महाअभियानले कसरी सम्बोधन गर्न सक्ने सम्भावनाहरू हुन्छन्?
महत्त्वपूर्ण प्रश्न हजुरले राख्नुभयो। युग अनुसारको अनि धर्म प्रचार गर्ने माध्यमहरू पनि परिवर्तन हुनुपर्छ। हिजोको दिनमा यो खालको आइटीको युग थिएन अनि भगवान बुद्धहरू पनि पैदल यात्रा गर्नुहुन्थ्यो र त्यही प्रकारको धम्मोपदेश गर्नुहुन्थ्यो। आज भोलिको युगमा एउटै परिवारभित्र पनि चारजना पाँचजना छ भने त्यो परिवारमा पनि यति लामो दूरी बढेका छन्। आमा बुवा कोही सिरियलमा, टिभीको सिरियलहरूमा व्यस्त, कोही बुवाहरू पोलिटिक्समा अथवा व्यापारमा व्यस्त, त्यो बाहेक पनि फेरि बच्चाहरू सबै गेम्सहरूमा, यस्तो प्रकारले त्यही भित्र पनि धेरै टाढिएका छन्। र प्राय सबै हामी मोबाइलको यो युगमा चाहिँ सबै मोबाइलमा इन्जोय गर्ने नकारात्मक कुराहरू हामी बढी हेर्छौँ। अर्कालाई काटेको, अर्कालाई मारेको, त्यो हेरेर अलिकति भए पनि हामी लगभग समय बिताउँछौँ र त्यस्तै हेर्न रुचाउँछौँ। नेगेटिभ कुरा चाहिँ अत्यन्तै अर्काले गाली गरेको, अर्कालाई गाली गर्न लगाएको यस्ता घटनाहरू चाहिँ बढी हामी हेर्छौँ। राम्रो घटनाहरू हामी प्रायः हेर्दैनौँ। यो भनेको हाम्रो प्रकृतिभन्दा, हाम्रो चित्तको प्रकृतिभन्दा ठ्याक्कै उल्टो हो। किन भन्दा हामीले हाम्रो चित्तको प्रकृतिलाई कसरी एउटा बुझ्न सकिन्छ भन्दाखेरि एउटा फिल्ममा पनि, एउटा कुनै एउटा मुभीमा पनि हिरोले जितेको, हिरोइनहरू जितेको मन पराउँछौँ हामी। त्यो भनेको साँच्चीकै हाम्रो चित्तको एउटा प्रकृति हो, दया मायाको छ। तर हामी त्योभन्दा बाहिर गएर अहिलेको जुन यो संसारमा नेगेटिभ कुराहरू छन्, यो कुराहरूलाई हामीले बालबच्चाहरू जुन एउटा सानोदेखि यो हेरिरहेका छन्, उहाँहरूलाई चाहिँ हामीले राम्रा शिक्षाहरू, भगवान् बुद्धले दिनुभएका शिक्षाहरू छन्, प्राकृतिक रूपमा हामीले देखेका, सुनेका, अनुभव गरेका अनुकूल जुन ज्ञानहरू छन्, त्यो चाहिँ हामीले एउटा यही मोबाइलकै माध्यमबाट अहिले हामीले सबैले हुने गरिकन त्यो खालको कार्यक्रमहरू ल्याउन सक्यो भने धर्म, संस्कृति सबै कुराहरू हामीले बचाउन सक्छौँ। नत्र होइन भने एउटा हिंसक बनिरहेका छन् हाम्रो परिवारहरू, हाम्रो समाजहरू।
यो धर्म आदर्श महाअभियानको क्याम्पेनमा सहभागी बन्नको लागि कुनै त्यस्तो पर्टिकुलर व्यक्ति विशेष मात्रै यसमा सहभागी हुने अथवा त्यस्तो कुनै तोकिएको छ, कुनै मापदण्ड, कुनै कन्डिसन छ कि के छ यसमा? कस्तो व्यक्तिहरू चाहिँ यो अभियानमा सहभागी बन्न सक्नुहुन्छ?
यो अभियानमा सबै जाति, सबै धर्म, समुदायका मानिसहरू जोडिन सकिन्छ, किनकि यो अभियान भनेकै मानव कल्याणको लागि र प्राणी मात्रको कल्याणको लागि हो। यसमा कुनै प्रकारको भेदभावहरू छैनन्, जोसुकै पनि जोड्न सकिन्छ।
विशेष गरी यहाँले अब सबै धर्म समुदायको पनि कुरा गर्नुभयो। यो अहिले हाम्रो धर्म आदर्श महाअभियानको जुन क्याम्पेन त यसको विशुद्ध बुद्धत्व प्राप्त गर्ने, बुद्ध पथमा जाने नै भन्ने रहेको छ भने अरू धर्मसँग आबद्ध भएका व्यक्ति र सङ्घ संस्था चाहिँ कसरी यसमा सहभागी हुन सक्छ र?
अवश्य पनि वास्तवमा भन्नुपर्दाखेरि बुद्धत्व लाभ गर्नु सबैको लागि महत्त्वपूर्ण हो। बुद्धत्व भन्नु नै सम्पूर्ण दुःखको निवारण र परम सुखको प्राप्ति हो। त्यो सबै दुःखको निवारण र सुख प्राप्ति सबै प्राणी जातिको चाहना हुन्। त्यस कारणले गर्दा धर्मको नामबाट म बुद्ध धर्म नै अपनाउँछु भन्ने गरिकन यसमा आबद्ध हुनुपर्छ भन्ने पनि छैन। बुद्ध धर्म नअपनाइकन अनि त्रिरत्नको शील पनि नलिकन, शरणगमन पनि नगरिकन पनि उहाँहरूले ध्यानहरू गर्नु सक्नुहुन्छ, विपासनाहरू गर्नु सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैलाई यो अहिले जुन अभियान चाहिँ उपयोगी छन्, यो अभियानमा आउनुको लागि बौद्ध मार्गी नै हुनुपर्छ भन्ने छैन।
यहाँले यो विचार राखिराख्दाखेरि फेरि यो अभियानमा विशेष गरी बौद्ध मार्गीहरूकै बढी संलग्नता रहन सक्छन्, रहनुहुन्छ पनि, र अरू समुदाय त्यहाँनिर पार्टिसिपेट हुँदाखेरि तिनीहरूको सोचाइमा फरक केही पर्न सक्दैन र?
हाम्रो चाहना के छ भन्दाखेरि यो अभियान चाहिँ बौद्ध मार्गीले मात्र लियोस् भन्ने हाम्रो कदापि चाहना चाहिँ छैन, किनकि हामी मानव कल्याणको लागि छौँ। जस्तै नेपालकै कुरा गर्नुपर्दाखेरि हामी केही अल्पसङ्ख्यकमा रहेका बौद्ध मार्गीलाई मात्रै, जस्तै यसमा अब नेवार समुदाय, तामाङ समुदाय, शेर्पा समुदाय, योल्मो गुरुङ समुदायलाई मात्रै भनेका छैनौँ। यहाँ बहुसङ्ख्यकमा जुन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो अभियानले लाभ पुग्न सकोस्, शान्ति मिल्न सकोस्, बुद्धत्व लाभ मिल्न सकोस् भन्ने एउटा ठुलो लक्ष्यको साथमा हामी अगाडि बढिरहेका छौँ। यति मात्र नभएर हामी नेपालीको लागि मात्र नभएर विदेशीहरूलाई पनि यो एउटा टेक्निक जुन हो, यो बुद्धत्व लाभ गर्ने, दुःख निवारण गर्ने टेक्निक जुन हो, त्यो यो टेक्निक चाहिँ हामीले अभियानको माध्यमबाट, जसलाई हामी ग्लोबल होम रिट्रिट क्याम्पेन भनेका छौँ। ग्लोबल होम रिट्रिट क्याम्पेन भनेको संसारभरि छरेर बसेका हाम्रा मानव जातिले जुन एउटा सुख प्राप्ति गर्ने जुन टेक्निक एउटा भगवान बुद्धले हामीलाई दिएर जानुभएको छ 2500 वर्ष अगाडि, यो टेक्निक नै हामी दिन खोजेको हो। यसमा हाम्रो धर्ममा वृद्धि गराउने, बुद्ध धर्मावलम्बी बनाउने हाम्रो कुनै पनि उद्देश्य होइन। त्यस कारणले गर्दा सबैको लागि यो हो।
अच्छा, ग्लोबल होम रिट्रिट भन्नुभयो, यो ग्लोबल होम रिट्रिट अलिकति व्याख्या गर्नुहोस् न, यो कसरी हुन्छ, यो कसरी त्यसमा हामी सहभागी बन्न, जस्तो अब हामी जुन अहिले महाअभियानको इन्टरनेसनल क्याम्पेन त गर्दैछौँ, त्यो क्याम्पेनमा त सबै व्यक्तित्वहरू त सम्भव पनि छैन भने जुन ग्लोबल होम रिट्रिटको जुन तपाईँले एउटा चाहिँ विचार राख्नुभयो त्यसमा कसरी सहभागी हुन सकिन्छ, यसलाई अलिकति व्याख्या गर्नुहोस्।
हजुर, ग्लोबल होम रिट्रिट क्याम्पेन भनेको कस्तो हो भन्दाखेरि अब संसारभरि छरेर बसेका मानिसहरूले अनि ध्यान चाहिँ आफ्नै घरभित्रको कोठामा अथवा आफ्नो कोठा जो हो, कोठाभित्रको एउटा सानो खाट होला, चेयर होला, होइन, त्यो ठाउँमै बसेर बिहान र बेलुका धेरै पनि होइन, सुरुमा एटलिस्ट उनले 5 मिनट हुन्छ कि 3 मिनट हुन्छ कि एकछिन आफूले त्यो 5 मिनट 3 मिनट पनि सदुपयोग गरेर आफ्नो मनको फिनोमेना जुन हो त्यो बुझ्नु सकोस् भनेर हामी एउटा अभियान गर्दैछौँ। घर घरमा रहेर अनि बिहान र बेलुका चाहिँ एउटा रिट्रिट भनेको एउटा ध्यान हो यो, त्यो खालको रिट्रिट, त्यो खालको ध्यान चाहिँ गर्नु सकोस् भनेर हामीले संसारभरि भएका हाम्रा मानव समाजलाई चाहिँ यो ध्यान घरमै उहाँहरूको घर घरमा नै अनलाइनको माध्यमबाट सिकाएर अनि बिस्तारै उहाँहरूको ध्यान गर्ने इच्छा जाग्दै गयो भने, त्यो खालको फुर्सद निक्लिँदै गयो भने उहाँहरूलाई लामो समयको लागि पनि हामीले रिट्रिटमा ल्याउन सक्छौँ, ध्यानको शिविरमा ल्याउन सक्छौँ। तर हामीले संसारभरिको मानिसहरूलाई ध्यान चाहिँ सिकाउन खोजिरहेको छौँ उनीहरूकै घरमा।
ताकि ध्यान बस्नुको लागि ध्यान केन्द्र जानु नपरोस्, रिट्रिट सेन्टर जानु नपरोस् भनेर चाहिँ यो खालको अभियान गरिरहेको छ।
हजुर, विशेष गरी यहाँहरू जस्तो धर्मगुरुहरूले धेरै अभियान त गर्नुभएकै छ, यहाँले पनि गरिरहनु भएको छ, तर यो त्यति धेरै पर्याप्त छैन जस्तो मलाई लाग्छ। यस्तो एउटा ध्यान शिविरको कुरा, जस्तो यहाँले करुणा, माया, दयाको कुराहरू गरेँ, अहिले जुन समाज परिवर्तन भइरहेछ त्यसमा हिंसकका कुराहरू छन्, बालबालिकाहरू त्यहाँनिर चाहिँ लिप्त भइरहेको अवस्था छ, समाज हिंसक बनिरहेको कुराहरू छन्। यसलाई न्यूनीकरण गर्नको लागि, यो विषयलाई टाढा राख्नको लागि सरकारको तर्फबाट कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
सरकारले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ यो सेक्टरमा, किन भन्दाखेरि सरकारसँग चाह्यो भने थुप्रै कुरा गर्ने क्षमता छ। त्यस कारणले गर्दा शान्ति बनाइराख्नुको लागि, समृद्धिको लागि र साँच्ची नै भन्ने हो भने विशेष गरिकन नेपाल सरकारले आफ्नो जुन एउटा परिचय जुन हो, नेपाल चाहिँ अतीतमा पनि कनकमुनि बुद्ध, ककुछन्द बुद्ध, शाक्यमुनि बुद्धहरूको जन्मभूमि भएकोले गर्दा ती बुद्धहरूले दिनुभएको अहिले जुन दर्शन हो, ज्ञान हो, त्यो चाहिँ संसारभरि ब्रान्डेड भएर गएको छ। त्यस कारणले गर्दा यो शिक्षाहरूको प्रचार प्रसारको लागि, ध्यानको प्रचार प्रसारको लागि चाहिँ गभर्मेन्टले आफ्नो जुन एउटा तहबाट चाहिँ भूमिका राम्रोसँगले खेल्नु सक्नुभएको खण्डमा चाहिँ साँच्चै नै हाम्रो नेपालमा मात्र होइन, अरूमा पनि, अरू सरकारले पनि यो खालको शिक्षा ध्यानलाई बढाउन सकेको खण्डमा शान्ति हुन्छ, समृद्धि हुन्छ। यदि समृद्धि मात्रै होस् तर शान्ति छैन भने त्यो समृद्धि पनि काम लाग्दैन। त्यो अशान्तिले गर्दा त्यो समृद्धि ध्वस्त हुन्छ एक दिन। अहम जाग्छ, हामी शक्तिशाली छौँ भन्छ एउटाले, त्यो विभिन्न प्रकारको आफ्नो शक्तिको दुरुपयोग गर्छ र त्यसको फेरि एक दिन अरू शक्तिशाली बन्छन् र उसलाई पनि टाइम आउँछ र उसको पनि एउटा विध्वंसकारी घटनाहरू हुन्छ। त्यो कारणले गर्दा समृद्धिलाई बनाइराख्नु पनि शान्ति चाहिन्छ, शान्ति कायम राख्नुको लागि समृद्धि पनि चाहिन्छ। त्यस कारणले गर्दा बुद्ध शिक्षा चाहिँ व्यक्तिगत स्तरबाट मात्र नभएर, संस्थागत स्तरबाट मात्र नभएर सरकारी स्तरबाट पनि सबै संसारभरिको सरकारले यसलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ।
धर्म आदर्श महाअभियानको यहाँले आफ्नो तरिकाले अभियान त चलाइ नै रहनुभएको छ र सरकारबाट तपाईँले यदि अपेक्षा गर्ने हो भने सरकारी तहमालाई यहाँको के शुभेच्छा छ अथवा उहाँलाई के सुझाव छ सरकारलाई, अथवा जुन यो चाहिँ तपाईँको शान्तिको शिक्षा जुन क्याम्पेन जुन अभियान छ जसले विकासको कुरा, समृद्धिको कुरा, शान्तिको कुरा यहाँले उठाइयो भने यस विषयमा सरकारको ध्यान किन गएन होला, अथवा यसलाई अब थप ध्यान दृष्टि दिनको लागि चाहिँ सरकारलाई यहाँको के सुझाव छ?
सरकारलाई योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ हामी राम्रोसँगले सरकारलाई आफ्नो योजनाहरू पनि, धार्मिक योजना अथवा यो खालको एउटा ध्यानको योजनाहरू पनि हामीले प्रस्तुत गर्न सकेको थिएनौँ जस्तो लाग्छ। यो हामी पहिलोचोटि गर्दैछौँ। जस्तो अहिले हामीले गर्न लागेको अभियानको माध्यमबाट यो अहिले जुन अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह जुन गरिरहेका छौँ, सुरु हामीले 10,000 मानिसहरूलाई नेपालबाट 7,000, भारतबाट 2,000 र विदेशबाट 1,000 मानिसहरूलाई निःशुल्क बस्न, खाना, ध्यानहरू सिकाउनको लागि हामी प्रयत्न गरिरहेका छौँ। हामीसँग केही त्यस्तो रकम छैन, आर्थिक सहयोग कहीँबाट पनि छैन। यस्तो अवस्थामा सरकारले हामीलाई केही सहयोग गर्नुभएको खण्डमा यहाँ एउटा सरकारलाई नै फाइदा छ। किन भन्दाखेरि यहाँनिर अर्को दृष्टिकोणले हेर्दाखेरि पर्यटकको विकास हुन्छ, धार्मिक पर्यटकको विकास हुन्छ, धार्मिक विद्यार्थीहरूको विकास हुन्छ, अनि यहाँ थुप्रै प्रकारको विकास हुनसक्छ। र भोलिको दिनमा गएर हामीले यो सङ्ख्यालाई बढाएर 10-15 लाखको सङ्ख्यामा पनि एकै पटकमा त्यो खालको ध्यानहरू गराउन सक्छौँ, त्यो नहुने होइन। त्यो कारणले गर्दा त्यस्तो अवस्थामा जसरी नेपाल सरकारले 2020लाई 2020लाई एउटा भ्रमण वर्षको रूपमा उहाँहरूले धेरै प्रयत्न गर्नुभयो, कोभिडको कारणले सफल भएन। तर अहिले जुन हामीले संसारभरि मानिसहरूसँग पैसा छ तर शान्ति छैन, ज्ञान छैन। अब पैसा हुनेहरू यद्यपि उनीहरूले जीवन आफ्नो जीवनै त्यागेर जाँदैछ, तर आफ्नो यो मनलाई पछिसम्म राम्रो हुने फाइदा के छ त भन्दाखेरि ध्यान नै हो। तर त्यो ध्यान सिक्न नपाएर उनीहरू एकदमै पश्चाताप गरेर बित्नेको सङ्ख्या पनि उत्तिकै छन्। त्यस कारणले गर्दा नेपाल सरकारले हामीले जुन गर्न लागेको अहिले 10,000बाट सुरु गर्न लागेको जुन एउटा यो न्युने इन्टरनेसनल न्युने एउटा साधना हो, यो चाहिँ हामी भविष्यमा धेरै ठुलो एउटा सङ्ख्यामा इन्टरनेसनल न्युने राख्दैछौँ काठमाडौँमा। त्यसको फेरि काठमाडौँमै राख्नुको कारण पनि छ।
किन काठमाडौँमा राखेको? किनकि काठमाडौँ भनेको चेरेसीको पोटाला भवन पनि भनिन्छ। त्यस कारणले गर्दा यहाँ राख्दाखेरि चाहिँ चेरेसी लोकेश्वरको दर्शन प्राप्त हुने, सिद्धि छिटो प्राप्त हुने, बुद्धत्व छिटो प्राप्त हुने भएकोले पनि यो लिखित रूपमा छ। यो बहुसूत्रमा पनि थुप्रै प्रकारको काठमाडौँको महत्त्वको बारेमा लेखिएका छन्। त्यस कारणले गर्दा यो खालको कार्यक्रममा सरकारले हामीलाई सहयोग गर्नुभएको खण्डमा यो सरकारलाई नै ठुलो सहयोग हुन जान्छ।
हजुर दर्शकवृन्द, हामी छोटो विश्रामपछि फेरि आउनेछौँ, हेर्दै गर्नुहोला धर्म टेलिभिजन।
Lama la gyapsu chiwo, Sangye la gyapsu chiwo, Che la gyapsu chiwo, Gendun la gyapsu chiwo. Tingne sokja me ja shen, shen je norya lang me ja, tikpe che kya me che chen, chen je che ja me mra wo, kyone mangpo nyer tenpe, chang ne yongso pangwar ja.
खेम्पला, यो अन्तर्राष्ट्रिय जुन न्युने अभियान को पनि कार्यक्रम छ र विशेष गरी यो धर्म आदर्श महाअभियानको पनि सम्मेलन र इन्टरनेसनल न्युने इभेन्टको पनि तपाईँले कार्यक्रम राख्नुभएको छ र यो कार्यक्रममा सहभागी बन्नको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट कसरी सहभागी बन्न सक्छन् यस विषयमा अलिकता जानकारी गराउनुहोस् त।
अवश्य पनि यो अलि चुनौतीपूर्ण छ। हामीले भारतबाट 2000 र विदेशबाट 1000 सुरुमा ल्याउने हामी प्रयत्न गरिरहेका छौँ। प्रयत्न हामीले विगतमा पनि गरिएका थियौँ र केही सयौँको सङ्ख्यामा चाहिँ नेपालमा भारतबाट आउने चाहिँ अहिलेसम्ममा उहाँहरूको रेजिस्ट्रेसन भएको छ। र विदेशको सवालमा चाहिँ हामीलाई केही देशबाट जस्तै मलेसियाबाट, भियतनामबाट अनि थाइल्यान्डबाट केही देशबाट आउने भनेर लगभग हामीसँग निश्चित छ। र अहिले हामीले अर्को के पनि गरिरहेका छौँ भन्दाखेरि सबै देशमा त्यो खालको एउटा प्रचार प्रसार पनि लगभग हाम्रै तौरबाट अलिकति गरिरहेका छौँ। सबै देशमा, युरोपमा, अमेरिकामा, एसियाको प्राय सबै देशहरूमा टेलिभिजनले पनि लगभग अब यही विषयमा एकदमै अगाडि बढ्ने प्रयत्न गरिरहेका छन्। र अहिले हामी चैत्र 15मा पनि सबै देशका हामीसँग भएका लगभग कन्सुलर र एम्बेसेडर्सहरू सहित गरिकन 40वटा जति देशका उहाँहरूलाई हामी इन्भिटेसन गरेका छौँ र कति गर्ने क्रममा पनि छौँ। उहाँहरूकै माध्यमबाट पनि हामी यो इभेन्ट्सको बारेमा प्रचार प्रसार गर्दैछौँ। तर यति मात्र यो पर्याप्त छैन। त्यस कारणले गर्दा हामीले विगतमा 10-12वटा देश हामी स्वयं त्यो ठाउँमा गएर क्याम्पेन पनि गरेका छौँ। क्याम्पेन गर्ने क्रममा थाइल्यान्ड गयौँ, कम्बोडिया गयौँ, लाओस गयौँ, गुम्बा गुम्बामा पत्रचारहरू गरेका छौँ, सिङ्गापुर गयौँ, मलेसिया गयौँ, श्रीलङ्का गयौँ, होइन, इन्डिया गयौँ, धेरै देशमा गइसकेका छौँ। र अझै पनि हामी यो समय हामीसँग पर्याप्त थिएन र युरोपका थुप्रै देशहरूमा निकट दिनहरूमा हामी जाँदैछौँ। क्यानाडा अनि अस्ट्रेलिया, युएसए पनि हामी जाने क्रममै छौँ। यसरी अब हामीलाई अनुकूल वातावरण भयो, भिसाको व्यवस्थाहरू भयो भने हामी संसारभरि एकपटकले पनि पुग्दैन, पटक पटक हामी गएर अभियान गर्ने क्रममा छौँ। र यो अभियानमा हाम्रो नेपालीहरूले हामीलाई साथ पनि दिनुभएको छ। र यो अभियान गर्नको लागि हामीलाई Dharma television, Buddhist teaching and meditation सेन्टरको साथै हामीले एउटा व्यवस्थित रूपमा यो इभेन्ट चलाउन सकोस्, जोसुकैले पनि यहाँ आउनको लागि पैसा नभएर एकदम गाह्रो भयो भने एकदम एक्सपेन्सिभ टुर गर्नु नपरोस् भनेर इभन एउटा टुरिज्मको व्यवस्था, जुन एउटा ट्राभलको व्यवस्था पनि हामीले गरेका छौँ। यो एउटा कुनै व्यापारको लागि नभएर क्याम्पेनलाई कसरी हामी पनि विश्वभरि यात्रा गर्दा सुलभ होस्, सजिलै हामी जानु सकोस्, भिसाहरूको व्यवस्थापन होस् र बाहिरबाट हाम्रो इभेन्ट्समा जुन इन्टरनेसनल न्युने इभेन्ट्स प्रत्येक वर्ष हुँदैछ, त्यस्तै गरिकन इन्टरनेसनल एउटा समर रिट्रिट क्याम्प हाम्रो प्रत्येक वर्ष 1.5 महिनाको लागि हुँदैछ। त्यो बेलामा उहाँहरू यहाँ आउँदाखेरि पनि धेरै महँगो नपरोस् यात्रा भनेर हामीले त्यो व्यवस्थाहरू मिलाएको छौँ र वर्षैभरि हामी यो यात्राको क्याम्पेन चाहिँ गरि नै रहनेछौँ।
हजुर खेम्बला, अब कार्यक्रमको करिब हामी अन्त्य अन्त्यमा छौँ। अब यहाँले यो चैत्र 15 गते एउटा विशेष ब्रिफिङ कार्यक्रम पनि राख्नुभएको छ, जुन इन्टरनेसनल न्युने बुद्धिस्ट इभेन्टलाई पनि टार्गेट गरेर विभिन्न राजदूतहरूलाई पनि इन्भाइट गरेर यो कार्यक्रमलाई यहाँहरूले ब्रिफिङको रूपमा अहिले प्रस्तुत गर्ने तयारी गर्दै हुनुहुन्छ। यस विषयमा जुन 15 गते काठमाडौँको प्रज्ञा भवनमा हुन गइरहेको छ, यो कार्यक्रममा यहाँको उपासक उपासिकाहरूको यहाँको चाहिँ इन्भिटेसन के छ उहाँहरू कसरी सहभागी बन्नुहुन्छ र त्यो कार्यक्रम ब्रिफिङ कार्यक्रम भनेको चाहिँ के हो, त्यहाँ के गर्नुहुन्छ यहाँले?
कमलादीमा चैत्र 15 गते 3:30 बजीदेखि 6:30 बजीसम्म लगभग 3 घन्टाको कार्यक्रम रहेको छ। कार्यक्रम रोमाञ्चक होस् भनेर हामीले नेपाल आइडल विनर सजा चाउला गाईलाई बुद्ध भजनहरू गाउन लगाउने खालको व्यवस्थाहरू छ। हाम्रो कुन्ती मोक्तानज्यू पनि पाल्दै हुनुहुन्छ र हाम्रो केही सिङ्गर्सहरू पनि पाल्दै हुनुहुन्छ। नृत्यहरूको कार्यक्रम राखेको छ ताकि एउटा एक किसिमको प्रवचन, एक किसिमको सूचना मात्रै प्रवाह नभएर अलिक रोमाञ्चक पनि होस् भन्ने हेतुले हामीले त्यो कार्यक्रम राखेका छौँ। र हामीले हाम्रा जति पनि उपासक, शुभचिन्तक सबै जात जातिका समुदायकाहरूलाई पत्रचार पनि गर्ने क्रम छौँ, अहिले क्रममै छौँ र उहाँहरूलाई हामीले फोनको माध्यमबाट पनि गरिरहेका छौँ, टेलिभिजनमा पनि हामी प्रचार चाँडै नै गर्दैछौँ र सकेसम्म हामीले उहाँहरूलाई सामूहिक रूपमा पनि हामीले उहाँहरूलाई निमन्त्रणा गर्दैछौँ। एम्बेसिजहरूमा अनि ठुल्ठुलो इन्टरनेसनल अब मल्टिनेसनल कम्पनीजहरूलाई पनि हामीले लेटरहरू लेख्ने क्रम जारी छ। यद्यपि हामी अलिक ढिला भइसकेका छौँ, तर पनि यो क्रम चाहिँ एकदम तीव्रताको साथमा अगाडि बढेको छ र यही टेलिभिजनको माध्यमबाट पनि हामी उहाँहरूलाई आग्रह गर्छौँ उक्त दिन यो हाम्रो सबैको गौरवको कुरा हो। इभेन्ट्स भनेको यो इन्टरनेसनल बुद्धिस्ट इभेन्ट्स आयोजना गर्नु नेपालले भनेको एकदम ठुलो ऐतिहासिक एउटा पहल पनि हो, गौरवको विषय हो। हामी नेपाली भएर साँच्चीकै संसारभरि शानको साथमा अगाडि बढ्नको लागि यस्तो खालको इभेन्ट्स आवश्यक छ। संसारको प्राणीको कल्याण नेपालबाट गर्नु सम्भव पनि छ। त्यस कारणले गर्दा चाहिँ यो अहिले जुन ब्रिफिङ प्रोग्राममा चाहिँ हामी किन न्युने हामी गर्ने, काठमाडौँमै किन गर्ने, यसको महत्त्व के छ, ऐतिहासिक परिप्रेक्ष्यको महत्त्व के छ र यहाँ न्युने गर्दा र बाहिर न्युने गर्दाको महत्त्व फरक के छ, त्यो जानकारी हामी पस्कन्छौँ र न्युनेमा के के हामी गर्नेछौँ भन्ने त्यो जानकारीहरू पस्कन्छौँ। न्युने गरेर उपासक उपासिकाहरूले कसले एउटा सिद्धिहरू प्राप्त गरेका छन् ती बारेमा पनि हामी अलिकति प्रकाश पार्ने कोसिस गर्छौँ र न्युने चाहिँ कम्प्लिटली फ्री अफ कस्टमा हो, जोसुकै पनि निःशुल्क बस्न, खाना, एभ्रिथिङ त्यहाँ चाहिँ हो भन्ने कुरा जानकारी चाहिँ हामीले पस्कन्छौँ र संसारभरिको मानिसहरूलाई उक्त जुन एउटा ब्रिफिङ प्रोग्राममा चाहिँ हामी welcome गर्छौँ र त्यहाँ भनेकै थुप्रै देशका सम्भवतः हामी अपेक्षा गर्छौँ, थुप्रै देशका नभए पनि केही राजदूतहरू आउनुहुनेछ र हाम्रो मिडियाकर्मीहरूलाई पनि हामी इन्भाइट गर्ने क्रममा छौँ। उहाँहरूको माध्यमबाट पनि यो न्युनेमा संसारभरिबाट मान्छे आउने क्रम चाहिँ बिस्तारै सुरुवात चाहिँ हुनेछ। यो ब्रिफिङ प्रोग्रामले पनि यो सूचना चाहिँ ठुलो प्रभाव गर्ने हामी अपेक्षामा छौँ।
भनेपछि यो ब्रिफिङ कार्यक्रममा सहभागी बन्नको लागि सबै मानिसहरूलाई त्यहाँ ओपन छ, त्यसको लागि कुनै स्पेसल फीहरू केही लाग्दैन?
केही पनि छैन, निःशुल्क छ सबैको लागि। यो ब्रिफिङ प्रोग्राम पनि निःशुल्क हो। आउँदै गरेको 20 दिने कार्यक्रम पनि बस्न, खाना, सुत्न एभ्रिथिङ निःशुल्क छ, अन्डर टेन्ट।
हजुर। अनि यहाँले यो अन्तर्राष्ट्रिय न्युने इभेन्टको लागि स्वयंसेवकको लागि पनि अपेक्षा गर्नुभएको छ र कस्तो प्रकृतिको स्वयंसेवकको अपेक्षा गर्नुभएको थियो त्यस विषयमा छोटो हामीसँग छोटो मात्र समय छ।
स्वयंसेवकको गाडी चलाउने मान्छेको पनि आवश्यकता छ, टाइपिङ गर्ने मान्छेको पनि, ग्राफिक डिजाइन गर्ने, भिडियो एडिटिङ गर्ने, खाना पकाउने अनि स्वास्थ्य सेवा सम्बन्धी अब कम्युनिकेसन गर्नु सक्ने, कुनै आर्टिकल लेख्नु सक्ने, मान्छेहरूलाई रिक्वेस्ट गरेर दान सहयोग सङ्कलन गर्ने, यस्ता सबै खालका व्यक्तिहरूको आवश्यक छ एज अ स्वयंसेवकको रूपमा हामीले अहिले जम्मा 500 जना जति हामीले अपेक्षा गरेका छौँ।
हजुर। खेम्बला, आजको धर्म आदर्श महाअभियान किन भन्ने विषयमा यहाँले धेरै महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो र पक्कै पनि हाम्रो दर्शकहरूले यहाँको विचारलाई सुन्नुभयो र हाम्रो आगामी वैशाखमा हुने इन्टरनेसनल न्युने बुद्धिस्ट इभेन्टमालाई पनि हामी विभिन्न समयमा प्रकाशन गर्दछौँ। आजको जुन महत्त्वपूर्ण समय, अत्यन्तै व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय दिनुभएर यो कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै साधुवाद छ।
आदरणीय दर्शकवृन्द, आजको यो विशेष कार्यक्रम यहीँ सकिएको छ। हेर्दै गर्नुहोला धर्म टेलिभिजन। बिदा दिनुहोस्, नमस्कार।